कर्मको रहस्यका बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै नित्य निरन्तर केही न केही गरिरहेका छौँ, गर्न बाध्य छौँ। प्रत्येक कर्मको पछाडिको एकमात्र उद्देश्य, एकमात्र लक्ष्य भनेको आनन्द प्राप्ति नै हो, सुख प्राप्ति नै हो। सुख पाउनकै निम्ति हामी निरन्तर प्रयत्नशील छौँ। कस्तो सुख चाहन्छौँ? अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। आजसम्म यस्तो सुख मिलेन। सुख त मिल्यो, तर सीमित सुख मिल्यो। त्यो सीमित सुख कम हुँदै गयो, घट्दै गयो, समाप्त भयो, हामी फेरि दुखी भयौँ। हामीले खोजेको अनन्त सुख कहाँ छ, कसरी मिल्न सक्छ? यसको बारेमा वेद शास्त्रद्वारा बुझ्यौँ कि जुन अनन्त मात्राको सुख हामी नित्य निरन्तर चाहन्छौँ, वास्तवमा त्यो भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। नान्यः पन्था विद्यते यनाय, श्वेताश्वतरोपनिषद 3:8। वेदले बताए कि अरू कुनै मार्ग, अरू कुनै उपाय छैन, भगवानलाई जान्न अनिवार्य छ। र तर्कसङ्गत कुरा पनि हो, भगवान त हामी भित्रै हुनुहुन्छ, नजानेको भएर त्यो अनन्त सुखको लाभ लिन सकेनौँ, जान्न साथ त फेरि सुखी भइन्छ। भगवानलाई जान्नु छ। भगवानलाई जान्नको निम्ति हामी वेद शास्त्रमा गयौँ। वेद शास्त्रले बताए कि भगवानलाई जान्न सकिँदैन। अब यहाँनिर आज एकजनाले प्रश्न पठाउनु भएको थियो कि यो देवता र भगवानको बारेमा अझै पनि भ्रम छ। हाम्रो सनातन धर्ममा अनेकौं देवताहरूको पनि नाम आउँछ, त्यसै गरी भगवानको, परमात्माको, ब्रह्मको बारेमा पनि हामी सुन्दछौँ। फेरि भगवानकै अनन्त अवतारहरू छन्, अनन्त स्वरूपहरू छन्। यसमा अलिकति भ्रमित छन् व्यक्तिहरू, म पनि भ्रमित छु भनेर भन्नुभएको थियो। यद्यपि यसको बारेमा पहिले मैले बताइसकेको थिएँ, तर फेरि बताउन अनुरोध गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, एउटा त भगवान हुनुहुन्छ। भगवान कसलाई भन्ने? भगवान त्यसलाई भन्ने जो आनन्द हुनुहुन्छ। भगवान त्यसलाई भन्ने जो सृष्टिकर्ता हुनुहुन्छ। ध्यान दिनुहोला, जीवात्माले भगवानलाई प्राप्त गरेपछि आनन्दले युक्त हुन्छ, आनन्द बन्दैन। रसो वै सह रसग्वम हेवायम लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2:7। यहाँ आनन्दी भवति भनेर बताइयो वेदमा, अर्थात् आनन्दले युक्त हुन्छ, आनन्द बन्दैन। त्यसैले जुन आनन्द हो त्यही भगवान हो। जीवात्मा आनन्द बन्न सक्दैनन्, आनन्दले युक्त हुन्छन्। भेद रहन्छ जीवात्मा र परमात्माको बीचमा भगवत प्राप्तिपछि पनि जीवात्माको छुट्टै अस्तित्व रहिरहन्छ। त्यसैले भगवान अनि जीवात्माको बीचमा भिन्नता के हो? भगवान आनन्द हुनुहुन्छ, जीवात्मा अहिले त हामी दुखी छौँ, पछि भगवानलाई प्राप्त गरेपछि आनन्दले युक्त हुन्छौँ, आनन्द बन्दैन। त्यसै गरी यद्यपि भगवानले समस्त शक्ति दिनुहुन्छ जीवात्मालाई, भगवत प्राप्ति हुँदा समस्त शक्ति दिनुहुन्छ। एष आत्मा पहत पात्मा विजरो विमृत्युर् विशोको विजिघत्सो पिपासः सत्यकामः सत्यसङ्कल्पः, छान्दोग्योपनिषद 8:7-1, यी सबै शक्तिहरू दिनुहुन्छ भगवान। तर भगवान र जीवात्माको बीचमा फेरि पनि भिन्नता के रहन्छ भने भगवानले सृष्टि कार्य गर्नुहुन्छ। जगत व्यापार वर्ज्यम भोग मात्र साम्य लिङ्गाच्च, ब्रह्मसूत्र 4.4.17 4.4.21।
वेदव्यासजीले बताउनुभयो कि भगवत प्राप्ति भइसकेपछि, भगवानलाई प्राप्त गरिसकेपछि आनन्दको भोगमा समानता हुन्छ भगवान र जीवात्माको बीचमा। तर जगत व्यापार वर्ज्यम, यो सृष्टि इत्यादि कार्य गर्ने अधिकार जीवात्मालाई मिल्दैन, त्यो केवल भगवानले गर्नुहुन्छ। त्यसैले भगवान त्यसलाई भनिन्छ जो आनन्द हुनुहुन्छ एक, जो सृष्टि आदिको कर्ता हुनुहुन्छ। यसमा भगवानसँग जीवात्माले कहिले पनि कम्पिटिसन गर्न सक्दैन। त्यसैले भिन्नता अब हामीले बुझ्यौँ नि त। अब कसलाई भगवान भन्ने त? भगवान त्यसलाई भन्ने जो आनन्द हुनुहुन्छ, जो सृष्टि इत्यादि कार्य गर्नुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ, प्रलयकर्ता हुनुहुन्छ। र को हुनुहुन्छ त त्यस्तो भगवान? त्यस्तो भगवान श्रीकृष्ण हुनुहुन्छ। श्रीकृष्णलाई किन भगवान भनिएको हो? ए भयङ्कर शक्ति प्रदर्शन गर्नुभयो, गोवर्धन पर्वत उठाउनु भयो, त्यही भएर भगवान भनेको हो? होइन। गोवर्धन पर्वत त जसले पनि उठाइदिन्छन्, त्यो शक्ति भएका व्यक्तिहरू। जो स्वर्गका राजा इन्द्र हुन्, उनले गोवर्धन पर्वत मात्रै होइन, यो पुरै विश्वलाई उठाउन सक्ने सामर्थ्य राख्छन्, तर भगवान होइन। त्यसैले गोवर्धन पर्वत उठाएको भएर भगवान भनिएको होइन श्रीकृष्णलाई। किन भगवान भनिएको हो भने श्रीकृष्ण आनन्द हुनुहुन्छ, त्यसकारणले भगवान भनेको। श्रीकृष्ण सृष्टिकर्ता हुनुहुन्छ, त्यसैले भगवान भनिएको। शङ्करजीलाई किन भगवान भनिएको हो? किनकि शङ्करजी आनन्द हुनुहुन्छ, शङ्करजी सृष्टिकर्ता हुनुहुन्छ। अब यहाँहरूलाई लाग्न सक्छ कि शङ्करजी त प्रलयकर्ता हुनुहुन्छ, सृष्टिकर्ता त ब्रह्माजी हुनुहुन्छ, सबै एउटै स्वरूप हुनुहुन्छ। ब्रह्माजी, विष्णुजी, शङ्करजी इत्यादिमा कुनै भेद छैन। त्यसै गरी राम, कृष्ण, शङ्करजी इत्यादिमा पनि कुनै भेद छैन। हाम्रो सनातन धर्ममा जुन पञ्चदेवोपासनाको पद्धति छ, जसमा पाँचवटा स्वरूपको उपासना गरिन्छ, ती पाँचैवटा स्वरूप भगवान हुनुहुन्छ, देवता होइन। देवता भन्नाले हामी जस्तै जीवात्मा जसले कुनै निश्चित कर्म गरे, वेदमा बताइएको अनुसारको पुण्य कर्म, त्यो पुण्य कर्म गरे भने केही समयको लागि स्वर्गमा देवत्व प्राप्त हुन्छ, केही विशेष शक्ति, केही विशेष अधिकार प्राप्त हुन्छ, त्यसलाई देवता भनिन्छ। जस्तै 100वटा अश्वमेध यज्ञ कसैले गर्यो भने ऊ इन्द्र बन्न सक्छ। कति समयको लागि? एक मन्वन्तरको लागि। मन्वन्तर भन्नाले मनुजीको राज्यको अवधि, त्यो भनेको 30 करोड 67 लाख 20 हजार वर्ष हाम्रो मनुष्यको वर्षको हिसाब। त्यति समयसम्म स्वर्गमा इन्द्र बन्न सक्छ त्यो व्यक्ति। जब इन्द्रको समय समाप्त हुन्छ, आफ्नो पुण्य समाप्त हुन्छ, त्यसपछि फेरि त्यो इन्द्रबाट फेरि अब जे पनि बन्नुपर्ने हुनसक्छ कर्म अनुसार, कुकुर बिरालो बन्ला, किरा फट्याङ्ग्रा बन्ला। त्यसैले हामी सबै पनि अनन्त पटक इन्द्र बनिसकेका छौँ, देवत्व प्राप्त गरिसकेका छौँ। अतः मेरो ख्यालमा अब बुझ्नुभयो होला, देवता हामी जस्तै जीवात्मा हुन् जसले निश्चित कर्म गरेर स्वर्ग पुग्दछन्। देवता हुँदैमा मायाबाट पार पाउन सकिँदैन, देवता हुँदैमा त्यो अनन्त आनन्द मिल्दैन। त्यसैले स्वर्गका देवताहरूले पनि भगवानसँग मनुष्य देहको निम्ति प्रार्थना गर्दछन्, किनकि भगवानलाई प्राप्त गर्नको निम्ति जुन साधना गर्नुपर्ने हो त्यो साधना केवल मनुष्य देहमा नै गर्न सम्भव छ, अरू शरीरमा त्यो साधना गर्न सकिँदैन। न मानुषं विना यत्र तत्त्व ज्ञानं तु लभ्यते। गरुड पुराणमा वेदव्यासजीले बताउनुभयो कि मानव शरीर बाहेक अन्य शरीरमा तत्त्व ज्ञान नै मिल्न सक्दैन। तत्त्व ज्ञान भन्नाले सिद्धान्तको ज्ञान, म को हुँ, म के चाहन्छु, त्यो आनन्द भगवान नै हुनुहुन्छ, त्यसको निम्ति भगवानलाई जान्नु छ, त्यसको निम्ति यो, त्यसको निम्ति यो, जुन हामीले श्रृङ्खला एकपटक चर्चा गऱ्यौँ, बुझ्यौँ, त्यो मनुष्य शरीर बाहेक अरू शरीरमा प्राप्त गर्न सम्भव छैन। र अन्य शरीर केवल भोग योनि हुन्, ध्यान दिनुहोला। जस्तै पशु पक्षी इत्यादिको त बुद्धि नै छैन, उनीहरूले त के बुझ्लान् र वेद शास्त्र। तर स्वर्गका देवताहरूसँग त विचित्र विचित्र शक्ति हुन्छ। उनीहरूको बुद्धि त हाम्रो भन्दा के यो वर्तमान विश्वको सुपर कम्प्युटर भन्दा पनि करोडौँ गुणा श्रेष्ठ हुन्छ। ती देवताहरूलाई त तत्त्वज्ञान थाहा हुन्छ होला, तत्त्वज्ञान थाहा हुन्छ, त्यति बेला भगवानलाई प्राप्त गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ, तर त्यो भोग योनि हो, कर्म योनि होइन। त्यसमा उनीहरूले साधना गर्न पाउँदैनन्, त्यो अधिकार नै छैन। त्यसैले उनीहरूले पनि जब फेरि मनुष्य कुनै बेला बन्दछन् त्यति बेला साधना गरे भने भगवानलाई प्राप्त गर्दछन्। अब अर्को एउटा शङ्का हुन सक्छ, त्यो प्रश्नमा पनि उहाँले लेख्नु भएको थियो कि भगवान त भन्नुहुन्छ रामलाई कृष्णलाई, भगवानलाई त भोक प्यास लाग्दैन, श्रीकृष्णलाई रामजीलाई त भोक प्यास लागेको, खाना खाएको इत्यादि हामी पढ्छौँ, त्यो त साधारण मनुष्यको जस्तै भएन र? हो, त्यो साधारण मनुष्यको जस्तै देखिन्छ। भगवानका कार्यहरू प्राकृत कार्य समान नै देखिन्छ। भगवान श्री कृष्णले विवाह गर्नुभयो, एउटा दुईटा होइन, 16,108 लिगल विवाह, अर्थात् अग्निलाई साक्षी राखेर, त्यसबाहेक पनि अनन्त प्रियसी गोपीहरू, यो जुन व्यक्तिहरू 1600 गोपिनी अथवा 16,000 गोपिनी भन्छन्, गोपीहरू त अनन्त हुन्, रानीहरू पटरानीहरू हुन् 16,108, र ती प्रत्येकबाट 10-10वटा पुत्र। सोच्नुहोस् त कत्रो ठुलो साम्राज्य बस्यो होला। यी सबै कार्य देखेर व्यक्तिहरूलाई भ्रम हुन सक्छ, ल त्यो पनि छोडिदिनुहोस्। उहाँका जुन पुत्र हुन् ती सबै एक आपसमा लडेर मरे। यो अझै रमाइलो कुरा, भगवानका पुत्र उनीहरू त धर्मात्मा हुनुपर्ने, वेदको आदर्श अनुसार जीवनयापन गर्नुपर्ने, परस्पर मदिराको नशामा, मदिरा भन्नाले त्यति बेलाको कुनै पेय पदार्थ, नशालु पदार्थ, यी सबै कार्यहरू हाम्रो दिमागद्वारा हामी बुझ्न सक्दैनौँ। त्यसैले त प्रवचनको क्रममा मैले बताएँ कि भगवानलाई हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा जान्न नै सक्दैनौँ, उहाँको कार्यको रहस्य बुझ्न नै सक्दैनौँ। भगवान त के महापुरुषकै बुझ्न सम्भव छैन। सनकादि परमहंस वैकुण्ठ जानुभयो। परमहंसको अवस्था भन्नाले आफू बाहेक या ब्रह्म बाहेक अरू कुनै चिजको अनुभूति नै नहोस्, यो हो परमहंसको अवस्था। जय विजय भगवानका पार्षद उनीहरूले बाटो रोके, छेके। के भयो त्यसपछि? उहाँहरूलाई क्रोध उत्पन्न भयो। के गर्नाले? बाटो छेक्नाले। एउटा अलिकति उच्च कक्षाको साधक मात्रै हो भने पनि उसैमा क्रोध हुँदैन, गाली गरे त होइन नि त, बाटो नै छेक्या हो। परमहंसको स्थितिमा क्रोध कहाँबाट आयो र श्राप कसरी दिन सक्नुभयो? त्यसैले न त भगवानको कुनै कुरा बुझ्न सक्छौँ हामी, न त भगवानलाई प्राप्त गरेका महापुरुषहरूको कार्य नै बुझ्न सक्छौँ। एकपटक एकजना गुरुजीले यसै गरी प्रवचन दिनुभयो र जो प्रवचन सुन्न आएका थिए तीमध्ये एकजनाले भने, गुरुजी म हजुरको शिष्य बन्न चाहन्छु। उहाँले भन्नुभयो, त शिष्य बन्न लायक छैनस्, किनकि शिष्य बन्नु भन्नुको मतलब हो मन बुद्धिको समर्पण गरिदिनु, अनुकूल नै चिन्तन गर्नु गुरुको प्रत्येक कार्यको, त अहिले योग्य भइसकेको छैनस्। उसले भन्यो, गुरुजी यसमा के कठिनाइ छ र अनुकूल नै सोचिरहनुको निम्ति म अनुकूल सोचिरहन्छु, तर कृपया मलाई निराश नगर्नुहोस्, म हजुरको शिष्य बन्न चाहन्छु। गुरुजीले भन्नुभयो, यदि तैँले अनुकूल सोचिनस् भने म तँलाई निकालिदिन्छु, त्यतिखेर तैँले केही भन्न पाउँदैनस्। हस् गुरुजी। गुरुजी जानुभयो उसलाई लिएर। राज्यको खजाना पानी जहाजमा राखेर एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि तयारी भइरहेको थियो। त्यहाँ पुगेर उहाँले पानी जहाजमा प्वाल पारेर त्यसलाई त्यहीँ डुबाइदिनु भयो। अब शिष्यलाई आश्चर्य लाग्यो, यी हाम्रा गुरुजीले के गर्नुभयो यस्तो, तर बुद्धि लगाउनुहुन्न, अनुकूल नै सोच्नुपर्छ भन्नुभएको छ, म केही सोच्दिनँ, ठिक छ ठिक छ। अझै अगाडि जानुभयो। एउटा जङ्गलमा एउटा कुनै कुटी थियो, त्यो कुटीमा एकजना व्यक्ति सुतिरहेको थियो राति। गुरुजीले त्यसलाई त्यहीँ मारिदिनु भयो। अब त दिमाग फुट्ला जस्तै भयो, कहाँ गुरुजी भन्ने सोचेको, यी त हत्यारा पो रहेछ। हेर त बिचरा सुतिरहेको व्यक्ति निहत्था, उसलाई त्यही अवस्थामै मारिदिनु भयो। तर अब सोध्न मिलेन, बुद्धि नलगाउनु भनेको छ, अनुकूल नै सोच्नु भनेको छ, भो सोध्दिनँ फेरि निकालिदिनु होला भन्ने लाग्यो। त्यसपछि अझै अगाडि बढ्दै हुनुहुन्थ्यो। जङ्गल सकिसकेपछि बस्ती सुरु हुँदा एउटा घरभित्रबाट बच्चाहरू रोएको आवाज सुन्यो। दुईटा साना साना बच्चाहरू रोइरहेका रहेछन्। गुरुजीले दुइटैलाई बाहिर निकालिदिनु भयो र आगो लगाएर घरलाई जलाइदिनु भयो। अनि ती बच्चाहरूलाई त्यहीँ छोडेर अगाडि बढ्नुभयो। अब त उसको सहन शक्ति समाप्त भयो। उसले भन्यो, गुरुजी क्षमा गर्नुहोस्, मैले हजुरको कार्य बुझिनँ केही पनि। त्यहाँ पानी जहाज पनि डुबाइदिनु भयो। मनलाई तै तै प्रवचनमा सुनेको थिएँ, अनुकूल नै सोचिरहनु, बुद्धि नलगाउनु भनेर त्यसलाई चिन्तन मनन गर्दै बल्ल तल्ल सम्हाले। त्यो एउटा व्यक्तिलाई मारिदिनु भयो। त्यसपछि त असह्य भयो। झन् यी बच्चाहरूको घर बिचरा बाबुआमा मरेका थिए त्यहीँ, ती टुहुरा बच्चाहरूलाई घर बाहिर निकालेर घर जलाइदिनु भयो, जङ्गलमा को किनारमै बिचल्लीमा छोडेर अगाडि बढ्नुभयो। त्यही भएर मैले केही बुझ्न सकिनँ प्रभु, यसको रहस्य बताइदिनुहोस् भनेपछि गुरुजीले सम्झाउनु भयो, हेर त्यो जुन पानी जहाज थियो, पानी जहाजमा सरकारको राज्यको धन राखेर अर्को सहरमा पुर्याउने योजना लुटेराहरूलाई थाहा भइसकेको थियो, समुद्रका लुटेराहरूलाई। र यदि त्यो जहाज त्यहाँबाट हिँडेको भए लुटेराहरूले लुट्थे, राज्य कङ्गाल हुन्थ्यो, भोकमरीले व्यक्तिहरू मर्थे। अहिले कमसेकम त आफ्नै राज्यमा छ, सुरक्षित छ। ती लुटेराहरू निराश भएर फर्किन्छन्, त्यो धनलाई फेरि अर्को जहाजमा राखेर गइसकेपछि सुरक्षित पुग्छ। त्यसैले मैले त्यो पानी जहाजलाई त्यहीँ डुबाइदिएँ। यता त्यो जुन व्यक्ति थियो जङ्गलमा, उसले पानीको मुहानमा विष मिसाएर हजारौँ व्यक्तिहरूको हत्या गर्ने योजना बनाइसकेको थियो। भोलिपल्ट बिहान त्यसले कार्यान्वयन गर्नेवाला थियो। त्यसैले मैले त्यसलाई मारेर ती व्यक्तिहरूको प्राण रक्षा गरेँ। र ती दुईजना जुन बच्चाहरू थिए, उनीहरूका काकाले बाउआमालाई मारेका थिए धनको निम्ति, र त्यो धन तिनीहरूले त्यही घरभित्र गाडेर राखेका थिए। यदि मैले घर नजलाइदिएको भए धन खोज्ने क्रममा ती काकाहरूले भेटाउँथे धन र उनीहरूले लुट्थे। अब यो घर जलिसकेको हुनाले त्यो धन गाडेको निशानी मेटियो, अब उनीहरूले त्यो धन पत्ता लगाउँदैन। र ती बच्चाहरूका मामा आफ्ना भान्जालाई भेट्नको लागि आउँदै थिए, अहिलेसम्म आएर उनीहरूले ती बच्चा आफ्ना भान्जाहरूलाई लिएर गइसके। जब उनीहरू ठुला हुनेछन्, मैले नै गएर तिनीहरूलाई तिमीहरूको पिताले गाडेको धन यहाँ छ भनेर देखाइदिन्छु, समाधान भइहाल्यो। अब उसलाई लाग्यो, हो गुरुजी सब बुझेँ, अब बुझिस्, तर तँ शिष्य बन्न योग्य छैनस्, त निस्के भनेर उहाँले निकालिदिनु भयो। अस्तु, बताउन खोजेको कुरा के हो भने महापुरुषकै कार्य हामी बुझ्न सक्दैनौँ। जार चित्ते कृष्ण प्रेमा करय उदय, तार वाक्य क्रिया मुद्रा विज्ञ न बुझे। जसले भगवानलाई प्राप्त गर्यो ती महापुरुषहरूको कार्य कसैले पनि बुझ्न सक्दैन भने भगवानको कार्य हामी कसरी बुझ्न सक्छौँ? कि श्रीकृष्ण जसको नाम लिएर अनन्त कोटि जीवात्माले मोक्ष प्राप्त गरे, उहाँ एउटा पातलो रस्सीको बन्धनमा बाँधिएर आफ्नो मोक्षको निम्ति याचना गर्दै हुनुहुन्छ। जसलाई भोक लाग्दैन, प्यास लाग्दैन भनेर शास्त्रमा बताइएको छ, उहाँ मोहीको निम्ति घिउको निम्ति, दहीको निम्ति पनि होइन, मोहीको निम्ति गोपीहरूसँग याचना गर्दै हुनुहुन्छ। र गोपीहरूले लाला पहिले नाच अनि बल्ल मोही दिन्छु भनेर नाच्न लगाउँछन्। र ती गोपीहरूको तालीको इसारामा नाच्नुहुन्छ, के को निम्ति? मोहीको निम्ति। अनि उहाँको हुनुहुन्छ परब्रह्म हुनुहुन्छ। हामी कहाँ मान्न सक्छौँ, कहाँ बुझ्न सक्छौँ? बुझ्न सक्दैनौँ। यति हामीले बुझ्नु छ कि भगवानका कुनै पनि कार्यहरू, लीलाहरू हामी हाम्रो बुद्धिद्वारा बुझ्न सक्दैनौँ। यति बुझ्यौँ भने बस काम बन्यो। यदि कसैले बुझ्न खोज्यो भने ठुला ठुला हस्ती सरस्वती, बृहस्पति इत्यादि पनि भगवानका लीलाका रहस्यहरू बुझ्न सक्दैन। त्यसैले हामी भगवानले किन यसो गर्नुभयो, किन यसो गर्नुभयो भन्नेतिर लाग्यौँ भने यसको पार पाउन सक्दैनौँ। यति चाहिँ याद गर्न सक्छौँ कि भगवानले जे पनि गर्नुहुन्छ, जे पनि त्यो जीव कल्याणको लागि गर्नुहुन्छ। महापुरुषहरूले जे पनि गर्नुहुन्छ त्यो जीव कल्याणको लागि गर्नुहुन्छ। किनकि भगवानको त आफ्नो कुनै स्वार्थ छैन, पाउनुपर्ने केही छँदै छैन भगवानलाई। जो स्वयं आनन्द हुनुहुन्छ, जसको अधीनमा अनन्त कोटि ब्रह्माण्ड छ, उहाँलाई के पाउन बाँकी छ? त्यसैले भगवानलाई केही पाउन बाँकी नै छैन। त्यसै गरी जसले भगवानलाई प्राप्त गरिसके अब उनीहरूलाई पनि पाउन बाँकी केही पनि छैन। त्यसैले उनीहरूले, भगवानले र महापुरुषले, गुरुले जे पनि गर्नुहुन्छ अरूको कल्याणको लागि गर्नुहुन्छ, आफ्नो लागि गर्न बाँकी अब केही पनि छैन। यति बुझ्दा पुग्छ। त्यो पछि अब बुझ्ने हामी परिश्रम गर्दैनौँ, अब पाउने परिश्रम गर्छौँ। भगवानलाई प्राप्त गर्नु पर्यो नि, किनकि हामीलाई त आनन्द चाहिएको छ र त्यो आनन्द भगवान नै हुनुहुन्छ। अनि भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। कसरी प्राप्त गर्ने? भगवानलाई जानेर। तर भगवानलाई हामी जान्न सक्दैनौँ, किनकि भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। ध्यान दिनुहोस्, इन्द्रिय मन बुद्धिभन्दा पर भएकाले अनि भगवान दिव्य भएकाले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौँ। फेरि के उपाय छ त? किनकि नजानी पनि भएको छैन, जान्नु नै छ, जानेर नै भगवान मिल्नुहुन्छ। हामीले शास्त्रद्वारा बुझ्यौँ, वेदद्वारा बुझ्यौँ कि भगवानलाई जान्नको निम्ति एकमात्र उपाय छ, एउटै उपाय छ। त्यो के हो? भगवानको कृपाद्वारा। जब भगवानले कृपा गरिदिनुहुन्छ, कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, अनि हामी भगवानलाई जान्न सक्छौँ। आफ्नो साधनाद्वारा, आफ्नो प्रयत्नद्वारा, आफ्नो परिश्रमद्वारा कसैले पनि जान्न सक्दैन। भगवानको कृपाद्वारा जसले पनि जान्न सक्छ। त्यो भगवानको कृपा फेरि कुनै आकस्मिक हुने घटना होइन, लटरी सिस्टमद्वारा मिल्ने चिज होइन। त्यसको निम्ति भगवानको एउटा नियम छ, शर्त छ। त्यो के हो? भगवानको शरणमा जानुपर्छ। पहिले पहिले भगवानको शरणमा जानुपर्छ। शरणमा गइसकेपछि भगवानले कृपा गर्नुहुन्छ, कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, अनि हामी भगवानलाई जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ, अनन्त सुखले युक्त हुन्छ। त्यसैले भगवानको शरणमा जानु छ सबैभन्दा पहिले। केले जाने भगवानको शरणमा? मनले। मनले। किन? किनकि ईश्वरीय जगतमा, आध्यात्मिक क्षेत्रमा मन नै प्रत्येक कर्मको कर्ता हो। बन्धन र मोक्षको कारण एकमात्र मन नै हो। त्यसैले मनले भगवानको शरणमा जानुपर्छ। शरीरले गएर काम बन्दैन, मुखले हे प्रभु म शरणमा छु भनेर काम बन्दैन। मनले भगवानको शरणमा जानुपर्छ। र यो शरणमा जानु भन्नुको तात्पर्य हो नित्य निरन्तर भगवानको चिन्तन होस्, अनुकूल भावले चिन्तन होस्, संसारी कामना नराखिकन चिन्तन होस् र निर्बल बनेर साधनहीन बनेर भगवानको चिन्तन होस्। म गर्छु यो भावले होइन, म गर्न सक्दिनँ प्रभु, यो भावले। जब यस प्रकारले हामी भगवानको शरणमा जान्छौँ तत्काल भगवानको कृपा हुन्छ। तर अहिले हाम्रो त्यो अवस्था छैन। त्यो अवस्थामा पुग्नको लागि जुन साधना गर्नुपर्ने हो त्यो साधना कुनै वास्तविक महापुरुषले नै बताउनुहुन्छ, गुरुले नै बताउनुहुन्छ। गुरु कसलाई भनिन्छ? हामी जस्तै जीवात्मा मध्ये जसले भगवानलाई प्राप्त गरे, त्यो अनन्त आनन्दलाई प्राप्त गरे, उनीहरूलाई महात्मा, सन्त, महापुरुष भनिन्छ। र यस्ता महात्माहरूमध्ये, सन्तहरूमध्ये जसको अधीनमा रहेर, जसको गाइडेन्समा, जसको निर्देशनमा हामी साधना गर्छौँ, उहाँ हाम्रो निम्ति गुरु हुनुहुन्छ। र गुरु हुनको निम्ति केवल दुईवटा योग्यता हुनुपर्छ। पहिलो हो वेद शास्त्रको ज्ञान होस्, वेद शास्त्र अनुसार सम्झाओस्, हामीलाई त्यसको ज्ञान गराओस्, त्यो योग्यता हुनु पर्यो गुरुमा। यो होइन कि आफूलाई जे मन लाग्यो कुनै तार्किक लजिकल कुरा गर्दैमा गुरु भइँदैन। श्रोत्रिय हुनु पर्यो पहिलो, वेद शास्त्र सम्मत हुनु पर्यो। दोस्रो हो साक्षात भगवानलाई, त्यो अनन्त आनन्दलाई, भगवानको दिव्य प्रेमलाई प्राप्त गरेको हुनु पर्यो। यस्तो गुरुद्वारा नै हाम्रो कल्याण हुन सक्छ। तर संसारमा त गुरुको भेषमा अनेकौं नक्कली बाबाजीहरू छन्, उनीहरूकै बाहुल्यता छ। हामी कसरी चिन्न सक्छौँ त यस्तालाई भन्दा केही उपायहरू शास्त्रीय सिद्धान्त सम्मत यहाँहरूलाई बताइयो कि वास्तविक महापुरुषले संसार दिने प्रलोभन देखाउँदैनन्, पहिलो कुरा। कुनै चमत्कार इत्यादि देखाएर भिड बटुल्दैनन्, दोस्रो कुरा। मिथ्या आशीर्वाद अथवा डर धम्की श्राप दिने कुरा गर्दैनन्। चौथो, दीक्षा मन्त्र दिने कार्य गर्दैनन्। यदि यस्तो कसैले गरिरहेको छ भने अब हामी यो बुझ्न सक्छौँ कि यी वास्तविक महापुरुष होइनन्, यिनको शरणमा गएर हाम्रो कल्याण हुँदैन। वास्तविक महापुरुषले त सबैभन्दा पहिले हामीलाई बोध गराउँछन् कि संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ। संसारमा तिम्रो कोही पनि छैन, भगवान नै तिम्रो एकमात्र हितैषी हुनुहुन्छ, सम्बन्धी हुनुहुन्छ, यो सम्झाउँछन्। भगवानको बारेमा सम्झाएर भगवानको शरणमा कसरी पुग्न सकिन्छ त्यो उपाय बताउँछन्, साधना गराउँछन्। साधना गराउँदा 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 एक वर्ष, एक जन्म, 10 जन्म जतिसुकै लागोस्, जब अन्तःकरण शुद्ध हुन्छ त्यो शुद्ध अन्तःकरणलाई दिव्य बनाएर भगवानको दिव्य प्रेम दिन्छन्, दिव्य दर्शन गराइदिन्छन्। यो हो वास्तविक महापुरुष। र यस्ता वास्तविक महापुरुषलाई हामीले खोजेर प्राप्त गर्न सक्दैनौँ, किनकि यदि हामीले खोज्न थाल्यौँ, छान्न थाल्यौँ भने हाम्रो जस्तो रुचि हो, जस्तो हामीले ठानेका छौँ, सोचेका छौँ, भित्र एउटा हाम्रो इमेज बनेको छ, गुरु भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने ठान्दछौँ, त्यस्तै कसैलाई गुरु बनाइदिन्छौँ। हामी सात्विक छौँ भने कुनै विशिष्ट सात्विक व्यक्तिलाई गुरु ठानिदिन्छौँ, हामी राजस छौँ भने कुनै राजस व्यक्तिलाई नै गुरु बनाइदिन्छौँ, र यदि हामी तामस छौँ भने कुनै तामस व्यक्तिलाई नै गुरु बनाइदिन्छौँ। त्यसैले खोजेर गुरु मिल्नुहुन्न, भगवानको कृपाद्वारा मिल्नुहुन्छ गुरु। त्यसैले रोएर जब भगवानसँग प्रार्थना गर्दछौँ, पुकार गर्दछौँ, तब भगवानले नै यस्तो परिवेश सृजना गरिदिनुहुन्छ कि हामीलाई वास्तविक महापुरुषको दर्शन, सत्सङ्ग इत्यादि प्राप्त हुन्छ। र जब यस्ता महापुरुषको सत्सङ्ग प्राप्त हुन्छ, केही समय श्रद्धापूर्वक उहाँको सत्सङ्ग गर्छौँ, तब संसारप्रतिको हाम्रो आसक्ति कम हुँदै जान्छ, भगवानप्रतिको प्रेम बढ्दै जान्छ। यसको मतलब के हो? यसको मतलब उहाँ वास्तविक महापुरुष हुनुहुन्छ, यो पक्का प्रमाण हो। जब वास्तविक महापुरुषलाई श्रद्धापूर्वक सत्सङ्ग गरेर उहाँको कृपाद्वारा हामी चिन्दछौँ, उहाँको कृपाद्वारा ध्यान दिनुहोस्। यो होइन कि म हेरौँ न त यी महापुरुष हुन् कि होइनन्, यसरी कसैले चिन्दैन। उहाँको कृपाद्वारा जब हामी वास्तविक महापुरुषलाई चिन्दछौँ तब श्रद्धापूर्वक मन बुद्धिको समर्पण गरेर अब उहाँको सेवा गर्दै भगवानको शरणमा कसरी पुग्न सकिन्छ त्यसको ज्ञान प्राप्त गर्नुपर्छ। कसरी पुग्न सकिन्छ भगवानको शरणमा? वेद शास्त्रमा तीनवटा मार्ग बताइएका छन्, कर्म, ज्ञान र भक्ति। सच्चित आनन्द भगवानको अंश भएको नाताले हामी कर्म पनि गर्न सक्छौँ, त्यो सामर्थ्य हामीमा छ। ज्ञान साधना गर्न सक्छौँ र प्रेम गर्न सक्छौँ। त्यसैले तीनवटा नै मार्ग छन्, तीनवटा नै हुन सक्छन्, चौथो मार्ग हुनै सक्दैन। जुन कर्म मार्ग हो, कर्मद्वारा यदि कसैले सही सही कर्म गर्यो भने स्वर्गसम्म मिल्न सक्छ या संसारी कुनै विषय वस्तु मिल्न सक्छ कर्मद्वारा, तर भगवान मिल्नुहुन्न, त्यो अनन्त सुख मिल्दैन। त्यसैले कर्म गरेर कामै छैन। अर्को मार्ग हो ज्ञान मार्ग, र ज्ञान मार्ग अन्तर्गत नै योग मार्ग पनि पर्छ। ज्ञान मार्ग र योग मार्गको बारेमा हामीले चर्चा गरिसक्यौँ। भगवानको एउटा स्वरूप हुन्छ, निर्गुण निर्विशेष निराकार स्वरूप, जसमा यद्यपि सबै शक्ति हुन्छ तर ती शक्तिहरू प्रकट भएका हुँदैनन्। र जुन स्वरूपमा भगवानले अथवा ब्रह्मले केही पनि गर्दैनन् त्यो स्वरूपको उपासना गर्ने मार्गको नाम हो ज्ञान मार्ग, ब्रह्मको उपासना गर्ने मार्ग। त्यसैगरी भगवानको अर्को एउटा स्वरूप हुन्छ परमात्मावाला स्वरूप, जसमा अनन्त शक्तिहरू प्रकट भएका हुन्छन्, त्यसैले अनन्त नाम अनन्त रूप हुन्छन्। त्यो स्वरूपको उपासना गर्ने मार्गको नाम हो योग मार्ग। भगवानले गीतामा बताउनु भएको छ, कर्मी भेश्चाधिको योगी ज्ञानीभ्योपि मतोधिक तपस्वीभ्योधिको योगी। तपस्वी भन्दा पनि श्रेष्ठ को हुन्छ? योगी। ज्ञानीभ्योपि मतोधिक कर्मी भेश्चाधिको योगी तस्मात् योगी भव अर्जुन। ज्ञानी भन्दा पनि श्रेष्ठ को हुन्छ? योगी हुन्छ। अर्थात् कर्मी भन्दा पनि ज्ञानी भन्दा पनि योगी श्रेष्ठ हुन्छ। किनकि कर्मीले त बिचरा बाहिरी संसारकै अनुसन्धान गर्छ, ज्ञानीले भगवानको निर्गुण स्वरूपको उपासना गर्छ र अन्तिममा त्यही निर्गुण स्वरूपको नै उसलाई ज्ञान प्राप्त हुन्छ। योगीले सगुण साकार परमात्माको स्वरूपको ज्ञान प्राप्त गर्छ पछि। त्यसैले उसले भगवानको बारेमा बढी चिज बुझ्दछ, जान्दछ, प्राप्त गर्छ। त्यसैले योगी श्रेष्ठ हो। तर योगीहरूमध्ये पनि योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान भजते यो मां समे युक्ततमो मतः। गीता 6:46 6:47। योगीहरूमध्ये पनि ती श्रेष्ठ हुन् जसले भगवानको भक्ति गर्दछन्। किनकि भगवानको भक्ति गर्नाले भगवानको सर्वाङ्ग ज्ञान प्राप्त हुन्छ। यसरी बुझ्नुहोस्, ज्ञानीहरूले भगवानको एउटा लाइट स्वरूपको, सत्ता स्वरूपको मात्रै अनुभूति गर्दछन्। योगीहरूले भगवानको स्वरूपको अनुभूति गर्दछन् भने भक्तहरूले भगवानको अङ्ग प्रत्यङ्गको पनि अनुभव गर्दछन्, अर्थात् सर्वाङ्ग अनुभव गर्दछन्। त्यसैले भक्तहरू श्रेष्ठ हुन्। ज्ञानद्वारा, योगद्वारा कलियुगमा भगवानलाई प्राप्त गर्न सम्भव छैन। अन्य युगमा ज्ञानद्वारा आत्मज्ञानसम्म मिल्न सक्छ, योगद्वारा रिद्धि सिद्धि मिल्न सक्छ, चित्तवृत्तिको निरोध पनि होला, तर भगवान मिल्नुहुन्न।
भगवानलाई प्राप्त गर्नको निम्ति अथवा मोक्ष पनि मिल्दैन, चाहे ज्ञानी होस् चाहे योगी होस्, मायाबाट पार पाउन सक्दैन, मोक्ष प्राप्त गर्न सक्दैन, भगवानलाई प्राप्त गर्न सक्दैन। उनीहरूले पनि अन्तिममा गएर भगवानको भक्ति गर्नुपर्छ। ध्यान दिनुहोला, यो ज्ञान मार्ग योग मार्ग त यस्तो हो कि प्रारम्भमा पनि भक्ति गर्नुपर्छ, किनकि अन्तःकरणको शुद्धि नभइकन ज्ञान मार्गमा प्रवेश नै गर्न मिल्दैन। त्यो अन्तःकरणको शुद्धि गर्नको निम्ति या त निष्काम कर्म गर्नु पर्यो मीमांसा दर्शन अनुसार, अथवा भगवानको भक्ति गर्नु पर्यो। बीचमा ज्ञान साधना गर्छन्, खुब अनुसन्धान गर्छन्, अन्तिममा हार मानेर फेरि भगवानको भक्ति गर्नुपर्छ। त्यसैले केवल भक्ति नै एकमात्र कल्याणको उपाय हो, ज्ञान होइन, योग होइन। यसको बारेमा हामीले विस्तारमा चर्चा गरिसक्यौँ कि भगवानको भक्ति गर्नुपर्छ। कसरी गर्ने भगवानको भक्ति? शास्त्रमा नवधा भक्तिको उपदेश दिइएको छ। 9 प्रकारले गर भगवानको भक्ति। तीमध्ये 3वटा प्रमुख हुन्। श्रोतव्यः, कीर्तितव्यश्च, स्मर्तव्यश्चेत् शताभयम्। सुन्नु यो पहिलो भक्ति। सुन्नु, किनकि सुनिसकेपछि नै भक्ति के हो, कसरी गर्ने इत्यादि ज्ञान प्राप्त हुन्छ। त्यसैले सुन्न जरुरी छ। भक्ति सम्बन्धी प्रवचन, श्री गुरुदेवको प्रवचन नियमित सुन्ने गर्नु पर्यो। अब यो पहिलो भक्ति। भगवानका लीला कथाहरू सुन्नु पर्यो ताकि मन लाग्छ त्यसमा। दोस्रो, एउटा तत्त्वज्ञान र अर्को भगवानका लीला कथाहरूको श्रवण, यी दुवै श्रवण भक्ति अन्तर्गत पर्दछ। र यहाँहरूलाई मैले हिजो निवेदन गरेको थिएँ कि जगद्गुरु श्री कृपालुजी महाराजको प्रवचन नियमित रूपमा हरेक दिन सुन्ने बानी बसाल्नुहोस् र केही समय जब निरन्तर सुन्नुहुन्छ त्यसपछि यहाँहरूको आध्यात्मिक ज्ञान आफैलाई थाहा हुन्छ कि पहिले कस्तो थियो, अहिले कस्तो छ। सुनिसकेपछि जब बारम्बार हामी कुनै वस्तुकै बारेमा सुन्दछौँ तब त्यो वस्तुलाई प्राप्त गर्ने लालसा उत्पन्न हुन्छ नि, होइन र? बच्चाहरू किन अमेरिका जान चाहन्छन्? अमेरिका देखेर हो र? होइन नि, सुनेर, सानोदेखि नै सुन्दै आएका छन्, अमेरिकामा त यस्तो हुन्छ, यस्तो हुन्छ, विदेश गयो भने यस्तो हुन्छ, अस्ट्रेलियामा यस्तो छ, क्यानाडामा यस्तो छ। त्यो सुन्दा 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 अब उनीहरूलाई जाने इच्छा हुन्छ, त्यो इच्छा अझै बढ्दै जान्छ। होइन त मेरो एक्लो छोरा होस्, नजान बाबु, त गएपछि के गर्ने भन्दा पनि हुँदैन, पर्दैन, सबै साथीहरू गइसके म पनि जान्छु भन्छ, आमा बुवालाई पनि छोडेर जान्छ। सबै के को परिणाम हो? सुन्नुको परिणाम हो नि। यहीँबाट सुरु भएको थियो सुन्नाले। त्यसैले भक्ति पनि श्रवणबाट प्रारम्भ हुन्छ। श्रवण भक्ति, भगवानका लीला कथाहरूको श्रवण एक र तत्त्वज्ञान सिद्धान्तको श्रवण दुई। लीला कथाहरूको श्रवण जोबाट गर्दा पनि हुन्छ। कसैले भागवत भनिरहेको छ, अवश्य लीला कथाहरूको श्रवण गर्दा हुन्छ। तर तत्त्वज्ञान सिद्धान्तको श्रवण केवल वास्तविक महापुरुषद्वारा अथवा आफ्नो गुरुद्वारा गर्नुपर्छ। हेर्नुहोस्, महापुरुषको पनि अलग अलग कक्षा हुन्छ। जस्तै ज्ञानी महापुरुष जसले ब्रह्म ज्ञान प्राप्त गर्नुभयो, महापुरुष हुनुहुन्छ, गुरु हुनको निम्ति योग्य हुनुहुन्छ। तर ती महापुरुषभन्दा श्रेष्ठ योगी महापुरुष हुन् जसले परमात्माको साक्षात्कार गरे। तीभन्दा श्रेष्ठ भक्त महापुरुष हुन्। भक्त महापुरुषहरूमा पनि अलग अलग कक्षा हुन्छ। यस्ता होलान् कोही जसले भगवान श्रीकृष्णको एक झलक दर्शन प्राप्त गरे, बस तिनीहरूको पनि माया निवृत्ति हुन्छ, परमानन्द प्राप्ति हुन्छ। तर जति बेला चाह्यो त्यति बेला दर्शन गर्ने अधिकार हुँदैन। तीभन्दा श्रेष्ठ ती भक्त हुन्, महापुरुष हुन् जसले जति बेला चाह्यो त्यति बेला भगवान श्रीकृष्णको दर्शन गर्न सक्छ। तीभन्दा श्रेष्ठ ती महापुरुष हुन् जसले भगवानका दिव्य लीलाहरूको पनि दर्शन गर्न सक्छ। तीभन्दा श्रेष्ठ ती महापुरुष हुन् जो ती लीलामा सम्मिलित पनि हुन पाउँछन्। र यस प्रकारले लीलामा सम्मिलित हुने क्रममा जो आफूलाई दास मानेर सम्मिलित हुन्छन् तीभन्दा श्रेष्ठ आफूलाई साथी मानेर भगवानको लीलामा सम्मिलित हुने महापुरुष हुन्। किन? किनकि साथीको अधिकार दासको भन्दा श्रेष्ठ हुन्छ नि। तीभन्दा पनि श्रेष्ठ ती महापुरुष हुन् जसले वात्सल्य भावद्वारा भगवानको लीलामा प्रवेश गरेर भगवानको सेवा गर्छन्, नन्द बाबा, यशोदा इत्यादि। तीभन्दा पनि श्रेष्ठ ती महापुरुष हुन् जसले माधुर्य भावद्वारा भगवानको लीलामा सम्मिलित भएर भगवानको सेवा गर्छन्, ब्रजका गोपीहरू। यो अन्तिम अवस्था हो। त्यसैले महापुरुषहरूमा पनि कक्षा हुन्छ। अतः प्रवचन सुन्दाखेरि जो आफ्नो गुरु हुनुहुन्छ, जसले सर्वोच्च भगवान श्री कृष्णको प्रेम प्राप्त गर्नुभएको छ, उहाँकै प्रवचन सुन्न अनिवार्य। ध्यान दिनुहोला, गुरुको जुन कक्षा हुन्छ साधकलाई त्यही कक्षासम्म पुर्याउन सक्नुहुन्छ। कुनै मानिलिनुहोस् दास्य भावको महापुरुष हुनुहुन्छ तुलसीदासजी महाराज। अब कोही गएर भन्यो मलाई माधुर्य भावको प्रेम प्राप्तिको लागि साधना गर्नु छ भने उहाँले माधुर्य भक्तिको प्रेम दिलाउन सक्नुहुन्न। त्यसको लागि माधुर्य भावको प्रेम प्राप्त महापुरुष नै चाहिन्छ गुरुको रूपमा। र संसारमा पनि जो जुन कक्षाको हो उसले त्यही कक्षासम्म पुर्याउन सक्छ नि, होइन र? मास्टर्स गरेको व्यक्तिले मास्टरसम्म पुर्याउन सक्छ स्टुडेन्टलाई। त्यसैले गुरु जुन कक्षाको हुनुहुन्छ त्यही कक्षासम्म हामीलाई लिएर जान सक्नुहुन्छ। र जगद्गुरु श्री कृपालुजी महाराज, उहाँको बारेमा मैले यहाँहरूलाई संक्षिप्तमा बताएकै थिएँ। उहाँको प्रवचन र उहाँद्वारा रचित दिव्य सङ्कीर्तनहरू श्री राधा कृष्णको माधुर्य भावको प्रेमले ओतप्रोत छन्। त्यसैले उहाँ सर्वोच्च कक्षाको महापुरुष हुनुहुन्छ। यही अनुभव जसले उहाँको कृपाद्वारा प्राप्त गरे उनीहरूले प्राप्त गरे। त्यसैले उहाँलाई गुरु बनाएर मानेर माधुर्य भावको प्रेमलाई लक्ष्य लिएर त्यस अनुसारको साधना गर्नुपर्छ। अस्तु श्रवण भक्ति पहिलो त निरन्तर दैनिक रूपमा श्री गुरुदेवको प्रवचन सुन्ने अभ्यास गर्नु पर्यो, यो पहिलो भक्ति। दोस्रो भक्ति कीर्तन भक्ति। हेर्नु, सङ्कीर्तन गाउँदा या त नाम सङ्कीर्तन गाउने गर्नु पर्यो, हरे राम हरे राम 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 हरे हरे, जय सिया राम जय जय सिया राम, ओम नमः शिवाय इत्यादि, या फेरि सन्तहरूद्वारा लेखिएको भजन नै गाउनुपर्छ। यो जुन बाजारू भजन हो, कृष्णकाले नक्कले इत्यादि, यसबाट कल्याण हुँदैन। किनकि पहिलो कुरा त अब यो फिल्मी लयमा प्राय गीतहरू बनिरहेका हुन्छन्, हाम्रो भाव नै बन्न पाउँदैन। दोस्रो, सिद्धान्त गडबड हुन्छ। जस्तै यहाँहरूले आरती सुन्ने गर्नुभयो होला, सुख सम्पत्ति घर आवे कष्ट मिटे तन का, ओम जय जगदीश हरे, हैन सुन्नुभएको छ नि यो आरती? यो कुनै महापुरुषले लेख्नु भएको आरती होइन। यदि महापुरुषले लेखेको भए यो पंक्ति नै हुँदैन थियो। सुख सम्पत्ति घरमा आओस्, शरीरको कष्ट मेटियोस्, यो त संसार मागियो नि, होइन र? यहाँ के मागियो? संसार मागियो। ए धन सम्पत्ति आओस् प्रभु, सुख सम्पत्ति आओस्, त्यसपछि त म हजुरको मन्दिरमै किन आउनु पर्यो र? मै पनि आधा उधी भगवान भइहालेँ। यस्तै प्रकारका सिद्धान्तहरूमा त्रुटि हुन्छ अरू व्यक्तिहरूले लेखेको भजनमा। त्यसैले गुरुले लेखेको भजन नै गाउनुपर्छ। अस्तु, यस प्रकारले श्रवण भक्ति अथवा कीर्तन भक्ति गर्दा गर्दै भगवानको ध्यान गर्न अनिवार्य हो। त्यो हो तेस्रो भक्ति। भगवानको ध्यान गर्नुपर्छ। र भगवानको ध्यान गर्दाखेरि समय निकालेर आधा घन्टा जुन हामी कीर्तन गाउँछौँ त्यति बेला आरामसँग बस्ने, मोबाइल स्विच अफ गर्ने, ढोकामा चुक्कुल लगाउने, एकान्त वातावरण होस्, कसैले बीचमा व्यवधान नगरोस्। अब चाहे बिहान त्यस्तो वातावरण मिल्छ भने बिहान, दिउँसो सबैजना घरबाट जान्छन्, बच्चाहरू पनि पढ्न जान्छन्, दिउँसै फुर्सद हुन्छ भने दिउँसो, अथवा राति फुर्सद हुन्छ भने राति पलेटी कसेर अब भजन बजाउँदै मोबाइलमा आँखा बन्द गरेर श्रीकृष्णको स्वरूप बनाएर अब ध्यान गर्न थाल्नु पर्यो। ध्यान दिनुहोला, भक्ति मार्गको ध्यान द्वैत ध्यान हो, अर्थात् यहाँ सेव्य पनि हुनुहुन्छ श्रीकृष्ण र जीवात्मा पनि हुन्छ सेवक। सेवक पनि रहन्छ त्यो ध्यानमा, सेव्य पनि रहनुहुन्छ। म पनि रहन्छु र मेरो श्रीकृष्ण पनि रहनुहुन्छ ध्यानमा। र त्यो ध्यानमा उहाँको सेवा गर्ने प्रयत्न गर्नुहोस्। जीवेर स्वरूप हए कृष्णेर नित्य दास। जीवात्माको स्वरूप नै के हो? श्रीकृष्णको नित्य दासको स्वरूप। र दास भएको नाताले हामीले सेवा गर्नु पर्यो। अब कसैलाई लाग्न सक्छ कि यो सेवा गर्नमा त मजा आउँदैन होला, सेवा लिनमा पो मजा आउँछ। होइन, भगवानको सेवा गर्दा मजा आउँछ। त्यसैले जीवात्माले के प्रयत्न गर्छ? भगवानको सेवा गर्न। र भगवानले के प्रयत्न गर्नुहुन्छ? जीवात्माको सेवा गर्नको लागि। त्यहाँ होड हुन्छ। जीवात्माले कोसिस गर्छ म हर प्रकारले श्रीकृष्णलाई खुसी पारौँ उहाँको सेवा गरेर, र भगवानले कोसिस गर्नुहुन्छ म जीवात्मालाई प्रसन्न पारौँ उसको सेवा गरौँ। त्यसैले यो भक्ति मार्गमा सेवा गर्नको लागि होड हुन्छ। अब यो सेवा गर्नको लागि अधिकार चाहियो नि त, होइन र? भगवानलाई भगवान मानेर सेवा हुन सक्दैन। भगवानले जब अर्जुनको अगाडि विराट स्वरूपको दर्शन गराइदिनु भयो, अर्जुन कापे, डराए, थरथर भए। प्रभु यो स्वरूप हटाइदिनुहोस्, मलाई चाहिएन, मेरो लागि त मेरै सखा श्रीकृष्णको स्वरूप नै प्रिय छ। भगवानलाई भगवान मानेर कसरी सेवा हुन सक्छ? सम्भव नै छैन। किनकि भगवानलाई त्यो स्वरूपमा त केही पनि चाहिँदैन नि। मसँग के छ? मलाई केही खुवाउन मन लाग्यो, भगवानलाई भोक लाग्छ र खुवाउनलाई लाग्दैन। मलाई पानी पिलाउन मन लाग्यो, भगवानलाई त प्यास लाग्दैन। मलाई पंखा हम्किन मन लाग्यो, भगवानलाई गर्मी त हुँदैन। अनन्त कोटि सूर्य उहाँ भित्रै हुन्छ, त्यो तापले पनि उहाँलाई केही परवाह गर्दैन। यो 40-45 डिग्री हुँदा उहाँलाई के हुन्छ? त्यसैले भगवान मानेर भगवानको सेवा नै हुन सक्दैन। त्यसैले भगवानलाई आफ्नो बराबर अथवा आफूभन्दा पनि सानो मान्नुहोस्, पहिलो काम। भगवानको सेवा गर्नको निम्ति सेवा कसले गर्छ? समर्थले असमर्थको गर्छ नि, होइन र? एउटा माताले शिशुको सेवा गर्छ, सेवा गर्नको लागि त सामर्थ्य हुनु पर्यो नि। भगवानलाई भगवान मानेर हामी कसरी सेवा गर्न सक्छौँ? फुलको माला लगाइदिउँला, भगवानको अगाडि यो फुलको मालाको के हैसियत छ? त्यसैले भगवानलाई सबैभन्दा पहिले त भगवान नमान्नुहोस्, किनकि भगवान मान्नासाथ त्यहाँ दूरी हुन्छ, त्यहाँ डर हुन्छ, त्यहाँ सेवाको सम्भावना नै रहँदैन। त्यसैले रूप गोस्वामीजी महाराजले बताउनुभयो, अन्याभिलाषिता शून्यम ज्ञान कर्माद्यनावृतम आनुकूल्येन कृष्णानुशीलनम भक्तिरुत्तमा। भक्ति रसामृत सिन्धु। अनुकूल भाव बनाउनुहोस् एउटा सेवा गर्नको लागि अनुकूल भाव। भगवानवाला भावमा सेवा सम्भव हुँदैन। अनुकूल भाव भन्नाले चार प्रकारका भाव हुन्छन्। रसिक सन्तहरूले, ब्रजका रसिक सन्तहरूले चार प्रकारका अनुकूल भावहरू बताउनु भएको छ, जुन भावद्वारा हामी भगवानको सेवा गर्न सक्छौँ। पहिलो भाव हो दास्य भाव। ध्यान गर्न बसे, भगवान पनि हुनुहुन्छ सेव्य र म पनि छु सेवक। अब हाम्रो बीचको सम्बन्ध के हो? दास्य भावमा म दास हुँ र उहाँ मेरो स्वामी हुनुहुन्छ। अब यो भावमा अधिकार मिल्यो नि, होइन त? एउटा दासले त स्वामीको सेवा गर्न पाउँछ, अनेक प्रकारले सेवा गर्न सक्छ। जो राजा हो या राष्ट्रपति हो उसलाई हामीलाई भेट्नु पर्यो भने पनि कति गाह्रो हुन्छ नि, तर दास त सँगै रहन्छ र जति जति बेला राजालाई जे चाहिन्छ उसले तुरुन्तै गएर दिन सक्छ, सेवा गर्न सक्छ, पानी दिन सक्छ, कुनै काम अराएको काम गर्न सक्छ। त्यसैले त्यहाँ के भयो? सामिप्यता भयो, नजिकपन भयो, सामिप्यता, प्रेम, नजदिकी त्यहाँ भयो नि, होइन त? दास हुनासाथ। त्यसैले ध्यान गर्दा पहिलो भाव के हो? दासता, दास्य भाव। अब योभन्दा पनि श्रेष्ठ के हो? सख्य भाव। म साथी हुँ भगवानको, श्रीकृष्णको, श्रीकृष्ण मेरा साथी हुन्। अब यो भावमा झन नजिक भयो नि भगवानको, होइन र? किनकि दास पनि उता बाहिर ढोकामा कुरेर बस्नुपर्छ, कति बेला स्वामीले के आज्ञा दिनुहोला अनि म सेवा गर्न पाउँछु भनेर। तर साथीले कुरेर बस्नुपर्छ? पर्दैन नि। साथी त सरासर आएर त्यही अर्को साथीसँगै बस्न सक्छ, अङ्गालो हाल्न सक्छ, हिँड्दैछ भने छिर्की पनि हाल्न सक्छ, लडाइदिन सक्छ। नजिक भयो नि त साथी, होइन र? अब सख्य भावमा हेर्नुहोस् कति धेरै अधिकार दिनुभयो भगवानले, श्रीकृष्णले। गोप सखाहरूसँग गाई चराउन जानुहुन्थ्यो, सँगै बसेर भोजन गर्नुहुन्थ्यो, उनीहरूको मुखबाट जुठो भोजन खोसेर खानुहुन्थ्यो, अनेक प्रकारका खेलहरू खेल्नुहुन्थ्यो साथीहरूसँग, ती खेलमा जानी जानी हार्नुहुन्थ्यो र आफू घोडा बन्नुहुन्थ्यो, आफूमाथि साथीहरूलाई सवार गराउनुहुन्थ्यो। यति धेरै अधिकार सख्य भावमा प्राप्त भयो। अब दास्य भावमा भन्दा सख्य भावमा अझै धेरै मित्रता भयो, अझै धेरै नजिक भयो, अझै आफ्नोपन भयो नि त, अझै अधिकार भयो, अझै धेरै प्रकारले सेवा गर्न पाइयो। सखाहरू भगवान श्रीकृष्ण हिँडिरहेको बेलामा छिर्की हानेर लडाउँछन् अनि हा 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 गरेर हाँस्छन्, रमाइलो गर्छन्। यो अधिकार त दासले पाउँछ र पाउँदैन नि। त्यसैले सख्य भाव दास्य भाव भन्दा श्रेष्ठ हो। ध्यान दिनुहोला, सख्य भावको साधना गर्दा जति बेला आफूलाई मन लाग्यो भगवानको साथी हुन पाइयो, जति बेला मन लाग्छ भगवानको दास पनि हुन पाइयो। सख्य भावबाट दास्य भावमा जान मिल्छ, तर यदि दास्य भावले मैले सेवा गरिरहेको छु भने दास्य भावको साधकलाई, भक्तलाई सख्य भावमा जान पाइँदैन, मिल्दैन। अब योभन्दा पनि श्रेष्ठ हो वात्सल्य भाव। वात्सल्य भावमा श्रीकृष्णलाई आफ्नो पुत्र मानेर, आफूलाई माता अथवा पिता मानेर सेवा गरिन्छ। यसमा अझै नजिक भयो नि त। घरमा मानिलिनुहोस् कुनै पारिवारिक सरसल्लाह हुँदैछ भने त्यहाँ साथी पुग्यो भने पनि हामी साथीलाई एकैछिन है हामीहरू यो पारिवारिक सरसल्लाह हुँदैछ एकैछिन कुर म आइहाल्छु भनेर भन्छौँ नि त। त्यो साथीलाई त्यहाँ जाने अधिकार मिल्छ? मिल्दैन। त्यसैले वात्सल्य भावमा अझै बढी अधिकार दिनुभयो भगवानले। जब नन्द बाबाजीले खडाउ मगाउनुहुन्थ्यो, लाला दौडिँदै गएर खडाउ लिएर आफ्नो शिरमाथि राखेर लिएर आउनुहुन्थ्यो श्रीकृष्णले। यशोदा मैयाको अगाडि डराएर काँप्नुहुन्थ्यो, यशोदा मैयाले बाँधिदिनुहुन्थ्यो उखलमा। लाला बिचरा रुँदै आफ्नो मुक्तिको निम्ति याचना गर्नुहुन्थ्यो। यस्तो घनिष्ठ अधिकार कि भगवान आफ्नो सब भगवत्तालाई बिर्सिएर साधारण बालक जस्तै यशोदा मैयाको काखमा जानको लागि रोइरहनु भएको छ, लडीबुडी गर्दै हुनुहुन्छ।
यशोदा मैया अहिले फुर्सद छैन, अहिले म यहाँ तेरो लागि मक्खन बनाउँदैछु भनेर मक्खन पार्न थाल्नुहुन्छ। दहीबाट मक्खन निकाल्दै हुनुहुन्छ र लाला लडीबुडी गर्दै हुनुहुन्छ। देवर्षि नारदजी जानुभयो ब्रजमा, ब्रह्मको अवतार भएको छ भन्ने सुनेको थिएँ, हेरौँ न त भन्दै यसो हेर्नुभएको, जुन ब्रह्म अवतरित भएको छ भनेर उहाँले सुन्नुभएको थियो, त्यो ब्रह्म अरू कसैको काखमा जानको लागि लालयित छ। ब्रह्मको परिभाषा त यो हो कि ब्रह्मको शरणमा, ब्रह्मको काखमा त ब्रह्माजी, विष्णुजी, शङ्करजी तमाम जीवहरू जानलाई लालयित रहन्छन्। यहाँ त्यो ब्रह्म यशोदा मैयाको काखमा जानको लागि व्याकुल छ। उहाँलाई लाग्यो ब्रह्म त्यो बालक हो कि ती महिला हुन्। नारदजीलाई पनि आश्चर्य लाग्यो, यति घनिष्ठता, यो भन्दा पनि श्रेष्ठ माधुर्य भाव। माधुर्य भावमा भगवानलाई आफ्नो प्रियतम र आफूलाई भगवानको प्रियसी मानेर सेवा गरिन्छ। अब घरमा पनि श्रीमान र श्रीमती एउटा कोठा भित्र छन्, चुकुल लागेको छ भने ए म आमा हुँ भन्दै भित्र छिर्न मिल्छ? मिल्दैन नि। ढकढक गर्यो, छोरा निस्किन्छ, बाबु भनेर काम सक्यो, त्यो ढोका बाहिरबाटै गयो, भित्र छिर्न त मिल्दैन नि त श्रीमान र श्रीमती भएको कोठामा। सबैभन्दा बढी अधिकार जसरी संसारमा पनि एउटा श्रीमतीलाई प्राप्त हुन्छ, त्यसै गरी सबैभन्दा बढी अधिकार भगवानको सेवा गर्दा माधुर्य भावले, अर्थात् भगवानलाई प्रियतम मानेर आफूलाई प्रियसी मानेर सेवा गर्दा प्राप्त हुन्छ। अब हेर्नुहोस्, माधुर्य भावको उपासना गर्दा जति बेला चाह्यो त्यति बेला माधुर्य भावले सेवा गर्न सक्छौँ। फेरि केही बेरमा वात्सल्य भावले पनि सेवा गर्न सक्छौँ पुत्र मानेर। फेरि केही बेरपछि साथी मानेर पनि सेवा गर्न सक्छौँ, अनि स्वामी मानेर पनि सेवा गर्न सक्छौँ। घरमा पनि श्रीमतीले जब खाना खुवाउँछिन् श्रीमानलाई, त्यति बेला वात्सल्य प्रेमले युक्त हुन्छन् नि त। अलिकति थोरै भात थप्नुहोस् न, खानै छोड्नुभयो, कम गर्नुभयो भनी भनी खुवाउँछिन्, वात्सल्य भाव हुन्छ त्यति बेला। जब कुनै कुरामा सल्लाह दिन्छन् त्यति बेला सख्य भावले, साथीको भावले सल्लाह दिन्छन् नि त। कुनै घरयासी कुरामा सल्लाह दिँदाखेरि पतिलाई, र स्वामी त पति स्वामी नै हुन्, दास्य भाव त रहन्छ नै, र पति पनि हुन्। त्यसैले हर प्रकारले भगवानलाई सेवा गर्नको निम्ति माधुर्य भावद्वारा सम्भव छ। सबैभन्दा नजिक, सबैभन्दा सामिप्यता माधुर्य भावमा नै प्राप्त हुने भएको हुनाले ब्रजका सर्वोच्च रसिक सन्तहरू भगवानको माधुर्य भावद्वारा सेवा गर्नको लागि उपदेश दिनुहुन्छ। अब यो माधुर्य भावमा पनि तीनवटा कक्षा छन् हामीले बुझ्नुपर्ने अहिलेलाई। त्यसो त अनेकौं कक्षा छन्, तर अहिले बुझ्नुपर्ने तीनवटा कक्षा छन्। एउटा हो आफ्नो सुखको निम्ति सेवा गर्नु, जस्तै कुब्जा, मथुरामा कुब्जाको जुन प्रेम हो भगवान श्रीकृष्णप्रति, त्यो आफ्नो सुखको लागि प्रेम हो। र त्योभन्दा श्रेष्ठ प्रेम हो द्वारकाका पटरानीहरूको प्रेम। 16,108 जुन पटरानीहरू थिए द्वारकामा, उनीहरूले श्रीकृष्णलाई प्रेम गर्थे, तर श्रीकृष्णको सुखको निम्ति पनि र आफ्नो सुखको निम्ति पनि, दुवैको सुखको निम्ति। र तीभन्दा पनि श्रेष्ठ ब्रजका गोपीहरू हुन्, जसले केवल श्रीकृष्णको सुखको निम्ति नै श्रीकृष्णलाई प्रेम गरे, आफ्नो सुखको चाहना राखेनन्। श्रीकृष्णको सुखको निम्ति लोकको मर्यादा, वेदको मर्यादा सबलाई त्यागिदिए र केवल श्रीकृष्णकै सुखको निम्ति नै हर प्रकारले चेष्टा गरे।
यो हो निष्काम प्रेम। माधुर्य भाव भन्नाले श्रीकृष्णलाई प्रियतम मानेर गरिने सेवा र त्यस अन्तर्गत पनि निष्काम भावले केवल उहाँको सुखको निम्ति त्यो भावले भगवानको सेवा गर्नुपर्छ। त्यसैले जब हामी साधना गर्दछौँ, ध्यान गर्दछौँ, सबैभन्दा पहिला भगवानलाई अगाडि राख्ने र आफूलाई 16 वर्षको कन्या बनाउने, यति सुन्दर बनाउनुहोस् आफूलाई कि श्रीकृष्णलाई हेरेर श्रीकृष्णलाई सुख मिलोस्। अनि अब भगवानको हामी सेवा गर्न सक्छौँ। भगवानको श्रृङ्गार गरिदिनुहोस्, भगवानलाई भोजन गराउनुहोस्, पंखाले अम्किदिनुहोस्, स्नान गराइदिनुहोस्, वस्त्र लगाइदिनुहोस्। अब कुनै रोकटोक छैन, कुनै सङ्कोच छैन, किनकि माधुर्य भावमा त सबै अधिकार मिल्छ। त्यसैले हर प्रकारले भगवानको सेवा गर्न सम्भव छ, सकिन्छ र यस प्रकारले भगवानको ध्यान गर्नु पर्दछ। श्रीकृष्णको सगुण सविशेष साकार स्वरूपको उहाँलाई पनि राख्ने ध्यानमा, आफूलाई पनि राख्ने र उहाँको सेवा गर्ने। जब हामी यस प्रकारले सेवा गर्छौँ, अब मनलाई धेरै चिज मिल्यो नि त टिकाइरहनको लागि। भगवानको नाम पनि मिल्यो, भगवानको रूप पनि मिल्यो, श्रृङ्गारको चिन्तन गर्न सक्छौँ, भगवानका लीलाहरूको पनि सहायता मिल्यो, भगवानलाई म खुवाइरहेको छु, यस्तो गरिरहेको छु इत्यादि लीलाको भयो। अनेक प्रकारले मन लगाइरहन सक्छौँ। जब भगवानमा मन लगाउँदै गर्छौँ, जति जति मन लगाउँछौँ त्यति त्यति हाम्रो मन शुद्ध हुँदै जान्छ। यो मन एउटा कपडा जस्तै हो। त्यो कपडालाई यदि फोहोर पानीमा राख्यौँ भने फोहोर हुन्छ, सफा पानीमा राख्यौँ भने सफा हुँदै जान्छ। भगवान र गुरु शुद्ध हुनुहुन्छ र संसार अशुद्ध हो। त्यसैले मनलाई यथासम्भव जति सकिन्छ भगवान र गुरुमा लगाउनुपर्छ। जति जति हामी भगवान र गुरुमा मन लगाउँछौँ त्यति त्यति मन शुद्ध हुँदै जान्छ। र जब मन पूर्ण रूपले शुद्ध हुन्छ अनि फेरि त्यो शुद्ध मनलाई बल्ल गुरुले दिव्य बनाइदिनुहुन्छ स्वरूप शक्तिद्वारा। हाम्रो काम भनेको मन शुद्ध पार्नेसम्म मात्रै हो, त्यहाँभन्दा धेरै हामी केही पनि गर्न सक्दैनौँ र त्यो हामीले नै गर्नुपर्छ। गुरु सहायक हुनुहुन्छ, तर गर्नुपर्ने हामीले नै हो। र जब अन्तःकरण शुद्ध हुन्छ अनि गुरुले त्यो शुद्ध अन्तःकरणलाई दिव्य बनाइदिनुहुन्छ, बल्ल त्यो दिव्य अन्तःकरणमा त्यो अनन्त सुख दिन सक्नुहुन्छ, हामी त्यसलाई सहन गर्न सक्छौँ। ध्यान दिनुहोला, कतिपयलाई लाग्दो हो कि भगवान त दयालु हुनुहुन्छ, त्यो अनन्त आनन्द हामीलाई यसै अहिले दिएको भए पनि हुने, त्यो मनमा आउन सक्छ नि त। भगवान त दयालु हुनुहुन्छ, बिना कारण कृपा गर्नुहुन्छ, करुणा वरुणालय हुनुहुन्छ, हामी उहाँको सन्तान हौँ, त्यो अनन्त आनन्द यसै दिए हुने भन्ने लाग्न सक्छ। तर त्यस्तो होइन। अहिले हाम्रो अन्तःकरणले, मनले संसारी सुख पनि एउटा सीमाभन्दा परकोलाई सहन गर्न सक्दैन। यहाँहरूले कहिलेकाहीँ समाचार सुन्नुहुन्छ होला, कुनै व्यक्तिलाई एकदमै धन प्राप्त भयो अचानक लटरीमा अथवा चुनाव जित्यो रे, खुसियाली मनाउने क्रममा हार्ट एट्याक भएर मर्यो। किन? किनकि त्यो सुखलाई उसको मनले सहन गर्न सकेन। हाम्रो मनले सुख र दुःख एउटा सीमासम्म सहन गर्न सक्छ। यो सीमाभन्दा धेरै दुःख मिल्यो भने त्यो व्यक्ति मर्छ, र एउटा सीमाभन्दा परको सुख मिल्यो भने पनि व्यक्ति मर्छ। अर्थात् हाम्रो मनले सुख र दुःख एउटा सीमाभित्रको मात्रै सहन गर्न सक्छ। त्योभन्दा धेरै सुख अथवा दुःख प्राप्त भयो भने हार्टफेल हुन्छ, व्यक्ति मर्छ। जब संसारी धेरै सुख मिल्यो भने त व्यक्ति मर्छ भने त्यो अनन्त सुख जबरजस्ती हालिदियो हाम्रो अन्तःकरणमा भने हाम्रो शरीर जलेर खरानी हुन्छ, हामी सहन नै गर्न सक्दैनौँ त्यो अनन्त सुखलाई।
त्यसैले भगवानले, गुरुले चाहेर पनि योग्यता नभइकन त्यो अनन्त सुख दिन सक्नुहुन्न। जसरी हामी हाम्रो बच्चालाई योग्य नभइकन हाम्रो चेक सही गरेर दिन्छौँ र दिँदैनौँ नि त, किनकि अहिले त्यसलाई धान्न सक्ने, त्यसको जिम्मेवारी वहन गर्न सक्ने शक्ति नै छैन। त्यसै गरी भगवानले पनि प्रारम्भमा नै, गुरुले पनि प्रारम्भमा नै त्यो अनन्त शक्ति दिन सक्नुहुन्न। जब साधना गर्दा गर्दा हाम्रो मन शुद्ध हुन्छ, त्यो शुद्ध भएको मनलाई दिव्य बनाउनुहुन्छ पहिले। अब त्यो दिव्य अन्तःकरणमा त्यो अनन्त सुख, अनन्त प्रेम अडिन सक्छ, त्योभन्दा पहिले सम्भव छैन। यस प्रकारले गुरुले दिव्य अन्तःकरणमा भगवानको दिव्य प्रेम, त्यो अनन्त आनन्द प्रदान गरिदिनुहुन्छ अनि जीवात्मा सदाको लागि मालामाल हुन्छ। सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम। सुबालोपनिषद 6:7 का अनुसार सधैँका लागि जीव अनन्त आनन्दले युक्त हुन्छ, आफ्नो नित्य दासता प्राप्त गर्दछ र सधैँका लागि परम चरम लक्ष्यले युक्त हुन्छ। वेदमा जुन कर्म गर्नु भनेर उपदेश दिइएको थियो र हामी जुन नित्य निरन्तर केही न केही गरिरहन्छौँ, अब त्यो हाम्रो गर्नु समाप्त हुन्छ। किन? किनकि अब अनन्त सुख मिल्यो, अब केही पनि गर्नु पर्दैन। भक्ति सम्बन्धी अझै धेरै कुरा जान्न बाँकी छ, बताइनेछ फेरि कुनै बेला। वृन्दावन बिहारी लाल की।